ए साथी हो, मेरो बुहारी त माथि नै माथि टुप्पामै पुगिसकेको छ घाँस काटेर।
म पसिना।
झार पनि उखाल्यौँ न सरिता।
हेलो साथीहरू, नमस्ते सेवारो। तपाईँहरूलाई मेरो अर्को न्यू भिडियोमा फेरि पनि स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आजको मेरो भ्लग चाहिँ मैले यति बेला स्टार्ट गर्दैछु साथीहरू। अनि अहिले चाहिँ आज पनि आमा म बिहानको काम घरमा चारो सारो पकाएर कुरो सुरो दिएर अनि हामी चाहिँ अहिले फेरि यता जङ्गलतिर जाँदैछौँ। हामी चाहिँ जङ्गल किन गएको भन्दाखेरि चाहिँ त्यहाँनिर अब घाँसहरू काट्नु पऱ्यो। गाई बाख्राहरू पालेपछि गाईहरू त छैन, बाख्राहरू छ। अनि हामी चाहिँ त्यहाँ जङ्गलमा यतिखेर के घाँस काट्नु गएको हो भन्दाखेरि हाम्रो चाहिँ फेरि कटुसहरू खान्छ क्या, कटुसको घाँस। अनि त्यही कटुसको घाँसहरू काट्न जाँदैछौँ। आमा अगाडि हुनुहुन्छ, म आमा भएर चाहिँ अहिले जङ्गलतिर जाँदैछौँ साथीहरू। अनि हिजो चाहिँ अब पानी परेर राम्ररी काम पनि गर्नु दिएन। आज पनि आउनुहुन्छ आउनु चाहिँ, तर के कस्तो हुन्छ मौसम, तर अहिले बिहान चाहिँ राम्रै छ। अनि यहाँ चाहिँ बुदुकको मान्छेहरूको बारी हो नि त, यहाँ चाहिँ कोदो रोप्नु भएको छ। कति राम्रो भएको छ है आमा, कस्तो राम्रो भइरहेको कोदो। हाम्रो च्याउ खोजी खाने बारी हो नि त यो। यसरी कोदो रोपेर यस्तो राम्रो बनाउनु भएको छ। साथीहरू, हामी चाहिँ यहाँ चिहान डाँडा जङ्गल आइपुगेको छौँ। त्यतै छ नि त कटुस घारी, उतातिर पनि थियो, त्यता पनि हामीले काटेर सकिसक्यौँ सबै। अनि अहिले यो बेला चाहिँ च्याउ पलाउने बेला हो नि त। अस्तिको पाल पनि हामी आएको थियौँ, तर घाँस काट्नु आएको थियौँ त। अनि त्यतिखेर हामीले च्याउ भेटेर लगेर खाएको थियौँ। अनि अहिले पनि भेट्छौँ कि भन्ने यहाँ प्लास्टिकहरू बोकेर आएको छौँ। अब हेरौँ भेटिन्छ भेटिँदैन। कुन च्याउ? कुखुरे च्याउ होइन आमा? लानु यो
खानु चाहिँ खाइन्छ।
कुखुरे च्याउ छ यहाँ, यो पनि खानुहुन्छ। अब मैले टिप्छु। च्याउ पलिने ठाउँ चाहिँ यहीँ हो साथीहरू, तर खै अहिले त पलेको रहेनछ। अस्तिको टर्न पनि हेरेको थियौँ, थिएन। अब यसपालि त पलायो होला भनेर आएको छौँ। अस्ति चाहिँ अर्कै खालको दुधे च्याउ भन्ने अलिक ठुलो हुन्छ, त्यो खालको चाहिँ हामीले लगेर खाएको थियौँ। यो चाहिँ अर्कै खालको, के भन्छ आमा यो च्याउलाई चाहिँ?
खुर्सानी च्याउ पनि भन्छ।
खुर्सानी च्याउ?
यसलाई कुखुरे पनि भन्छ।
यहाँ आउँदैन, पलाउँछ छैन, पलिने बेला भएको छैन क्या।
खाइन्छ, आउँदै त आउँछ नि त।
छैन रहेछ, एउटै पलेको रहेछ। बेलै नभएको यो कुखुरे होइन? प्लास्टिक भरि नि लाग्यो, प्लास्टिक भरि नि लाग्यो है आमा। पलेछ? ए, यहाँ रहेछ। यस्तो खालको हुन्छ कि।
त्यही हो।
यस्तो खालको हुन्छ साथीहरू, खुर्सानी च्याउ। अब यो हात पनि के हम्बर। यो भदौतिर मात्रै उम्रिन्छ कि क्या हो? यसपालि ढिलो हुन्छ होला होइन? यस्तो खालको च्याउ हो, कति मिठो हुन्छ।
पहिला त यता सबैतिर यता सबै उम्रिन्थ्यो, अब पछि उम्रिन्छ होला, अहिले अलिक बेला भएको छैन होला, छैन यताभित्र त।
यो औँला घरिमा
भर्खर सुरु हुँदै रहेछ नि। ए भर्खर सुरु भएको रहेछ। यस्तो हुन्छ म सानो हुँदाखेरि। कति मिठो हुन्छ।
के देखिन्छ
खुर्सानी च्याउ।
ऊ तल छ, ऊ त्यहाँ तल डाँडामा जान्छ।
ए नि त यता रहेछ नि त छेउ चाहिँ। ल नि।
यहीँ उम्रिन्छ, अरू
के भएको छ?
कटुसको घाँस काट्नु ल्याउँ काबु हो। उकालोमा जानु छ भारी बोकेर, नौनारी गलेर आउँछ। फ्या फ्या परेर घाँस बोकेर जानुपर्ने, खेताला आउने बेला भइसक्छ होला। घाँस नलैजाउँ भने पनि भरे के दिनु,
फेरि हाम्रोले कटुस कति खान्छ होइन?
कटुसै मात्रै खान्छ, भुइँको घाँस पनि खानु मान्दैन, मकैको टुप्पा पनि खानु मान्दैन। दुधिलोले मात्रै पुऱ्याउनु सक्यो, बेला पनि गयो दुधिलोको त काट्ने बेला। दुधिलो अहिले काट्यो भने त अब त मर्छ पो, काट्नु हुँदैन। गाह्रो छ हौ, गाह्रो।
मेरो साथी एकजना,
हैन? खै साथी पनि सासु बुहारीदेखि छौँ घरमा, गाउँ टाढा टाढामा साथीहरू फेरि घाँस काट्दैन त, उनीहरू काट्दैन। हाम्रो त जङ्गल नआई हुँदैन, दुईजना भएर आउँछौँ सासु बुहारी भएर। यस्तै छ। सुखको जिन्दगी पाएको भए त घाँस काट्नु पर्थेन होला। अब जिन्दगी दुःख छ, के गर्नु, गाह्रो छ,
गाह्रो छ।
गाह्रो छ है, गाह्रो छ। साथीहरूलाई त राम्रो खुसी छ होला, हाम्रो त यस्तो छ, जहिले घाँस मेलो पात गर्नुपर्छ, बारीमा सब्जी हाल्नुपर्छ, गोडमेल धमाधम छ।
यसो आफूतिर फर्काएर बोल्नु त।
म फर्काउँदिनँ, भइरहल हुन्छ हौ, फर्काउँदिनँ म। बुढी आमा पनि भैरलमा आउनुभयो भन्छ किरणले, देख्यो भने। के हो अनि आमा भन्दा अस्ति नै के भन्दै थियो त जनमले। अब यति साह्रो दुःख त पर्थेन, छोराहरू परदेश भएकोले गर्दा हामीलाई गाह्रो छ, घरमा छोरा मान्छे छैन, घाँस काट्न रुख चढ्नु पर्छ। धन्न बुहारीले चढ्छ रुख, म चढ्न सक्दिनँ। जङ्गल आएर घाँस काटेर घरमा बारी हुँदै पनि बुहारीले काट्छ, म चढ्न सक्दिनँ। माथि भएको देखाइदिनु पर्यो। हेर्नुहोस् साथीहरू, मेरो बुहारी रुखको टुप्पामा छ, म भुइँमा बसिरहेको छु।
झन् यो डह्रो खालको हुन्छ र सानो खालको मिठो हुन्छ नि।
कटुस त बलियो हुन्छ, बलियो चाहिँ बलियो हुन्छ।
हौ हाम्रो बाख्राहरू फेरि कस्तो नि, कटुस बेगर नहुने। सजिलो त सजिलो छ, दुई भारी दह्रो लग्यौँ भने निकै दिन आउनु पर्दैन, घरमा अरू घाँस मिसाएर दिनुपर्छ। अब गएर सब्जी बनाएर खाना खानुपर्ने, खेतालाहरू आइपुग्नु लाग्ने बेला हुन्छ। यस्तै छ। हेर्नुहोस् है साथी हो, मेरो बुहारी त माथि नै माथि टुप्पामै पुगिसकेको छ घाँस काटेर। लड्छ भन्ने डर छ, डर पक्रिनु भन्दै रुखमा म भुइँमा बसिरहेछु।
पहिला त डर लाग्थ्यो यसो यसो हल्लिँदै, अहिले त
बानी परिन्छ हौ, बानी परिन्छ नि। बुवाले घाँस काट्नुहुन्थेन, जहिले चढ्नु पर्थ्यो। म त झन् पहिले त धेरै रुख चढ्थेँ, अहिले त सक्दिनँ, रिङ्गटा लाग्छ, म रुख चढ्नु सक्दिनँ। यो औषधि खान थालेकोदेखि अस्तिको औषधिले त्यति गाह्रो पारेन, यो पालिको औषधिले मलाई धेरै गाह्रो पार्दैछ हौ। अब चाहिँ भेटाउँछ कि छिट्टो निको हुनु पाए हुन्थ्यो भन्ने छ नि मलाई पनि। ल हजुर, अब काम त नगरी कसले गर्छ र, एकजना दुईजनाले गरेर सक्ने काम हुँदैन।
काम गर्नु होला आमालाई काम
फेरि मनै मान्दैन मलाई त काम, त्यो अलिअलि हल्का त काम गरिरहनु मनपर्छ, थापक्कै बस्नै सक्दिनँ। त्यसलाई त्यहीँ गेडिदिनु, त्यति माथि नजानु, टाउको हिर्काउँछ है। हो झ्याम्मा पारेर। ल जा,
को बोल्छ?
खै अघिदेखि बोल्छ त्यो, के गर्नेहरू छ। हालाउ हालाउ गर्दैछ, को हो को नि। अहिले चाहिँ पहेँलोको माथि पनि रातै बल्यो है। हेलाउ कि हेलाउ गर्छ, कुन कान नसुन्ने परेछ हौ। अघिदेखि बोल्दैछ फोनमा। पर जानुहुन्छ अरे एकछिन हामी आएपछि भनेको कहाँ गर्दै थियो। अँ उसलाई त जङ्गी चलिहाल्छ नि। त्यो दिदीले पनि सबै पात झार्नु थालेको छ है,
अन्त अहिले हामीलाई काटेको
दिइहाल्नु पर्छ त्यो खेर जानु।
खोला जाने अघि दिन होइन आइतबार शनिबार।
अँ अँ शनिबार काटेको यो बुहारीको।
अर्को नै यहाँ लाग्नु होला होइन। अस्ति यता आउने बुद्धि आएन नि, फेरि यता त्यति पाराले ऊ त्यो सुतेको थिएन। उता बरु मान्छे सकिनेहरू रहेछ। ऊ त्यो पनि त्यतिकै चल्न सकिँदैन होला हौ।
बोरो
कसो हुन्छ। त्यो रुख पनि
भित्रै मात्रै छ।
गर्मी हुँदैन। म त फोकाएको बस्नु। कस्तो खालको यो।
प्लास्टिक ए दुईजनाको भारी अप्ठ्यारो भयो त। मैले यहाँ बिसाइरहेको छु, आमाले त्यहाँ बनाउँदै हुनुहुन्छ, म पसिना। साथीहरू हामीले चाहिँ घाँस लिएर आइसक्यौँ, बल्लैले बल्लैले मात्रै आइपुग्यौँ। अनि आमा चाहिँ घरतिर जानुभयो, म चाहिँ यहीँनिर घाँस फन्क्याएर म चाहिँ हिँडेको। अब तरकारी खोजी खानु निगुरे खोज्नु हिँडेको, तरकारी नै केही छैन हौ, के खानु खानु हुन्छ। अनि त्यही भएर त्यो च्याउ भेटाएको नि यति त भेट्यो, त्यतिले के गर्नु। अब म चाहिँ यता तल पहिला त तलबाट जानु पऱ्यो। मैले चाहिँ यति मात्रै भेटेर त्यहाँ परदेखि यता खोज्दै खोज्दै डुल्दै डुल्दै यता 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 आएको छैन, यति मात्रै भेट्यो। अब योसँग अरू मिसाउने अनि मात्रै पुग्छ। तर हामी बिहान त कति 3-4 जना त छौँ, थोरै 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 पकाएर खाने हो, छैन केही पनि आएन। हामीले चाहिँ खानासाना नै खाइसकेको, अनि बोजूहरू काकाहरू पनि अघि मेलो आइसक्यो। अनि यहाँ आज मेलो लाग्नु भनेको फेरि मिसिसी पानी आउँदैछ, त्यही भएर पहिला मकै भाँचौँ भनेर अनि सल्लाह भयो। अनि बोजूहरू त्यहाँ अघि गइसक्नु भयो, म नि यहाँ जाँदैछु। पानी फेरि आउनु थालिदिएको, मसिनो आउँदैछ, देखेको चाहिँ छैन। अब हामी चाहिँ यहाँ मकै भाँच्ने।
बेसी भएको कि अब माथिल्लो दिन
त मेरै छ,
मकै छर्नु अरे अनि पोथी खाने चाहिँ माग्नु अरे।
के छ?
मेरै छ म त।
मेरो त सबै सुकी मरेको छ।
कान्छा पनि कुट्नु नमान्ने, म पनि कुट्नु नमान्ने, बरु मिलमै लैजाउँ भनेर भाउजूलाई भनेको नि, लैजाउ न भनेर भनेको।
अब कान्छाको बिहेमा चाहिँ घरमै कुट्नु लाग्नु अब भदाला नै कुट्दिनँ।
त्यो झन् धेरै हुन्छ अनि फेरि
बा रोटी नले भन्छ कि क्या क्या होइन, कोहीले त रोटी मान्दैन, कोही कोही ठाउँमा रोटीको कोसेली नमान्नेहरू पनि हुन्छ।
पहिला अब
तर गाउँघरमा त रोटी स्वभाव चाहिँ हुन्छ है।
फेरि
अँ, यसो बिहेमा रोटी।
हेर्दा बिहे भोज जेमा जाँदा पनि रोटीको कोसेली बेगर चाहिँ अलिक स्वभाव लाग्दैन
मिना काकी उता कहाँ पठाउँदा पनि रोटी नै पर्छ।
होइन, स्वभाव नै उसले।
म चाहिँ अँ अल्छी पो लाग्छ, अल्छी नै लागेको मिना काकीलाई।
त्यो माया फुपू उता छ,
म ल्याइ चाहिँ नदियोस्, पठाउनु चाहिँ पठाउनै लाग्छ, अनि स्वभाव नै कोसेली नै देखिँदैन।
अँ,
माया फुपू उता छ र यो माया फुपूले पनि खानु पाउँछ यहाँ रोटी काका भनेको।
को मायाको को?
तारानन्दको दिदी उता अनि
ए
कहाँ छ?
हासानी।
अनि माइला सम्धीको बुहारी हो नि त तारानन्दको दिदी।
कुन चाहिँ हो र?
माइली होइन? ए माइ साइली माया
साइली।
साइली हासानी बुहारीको,
साइली साइली
त्यतिखेर हासानीहरू त्यतिखेर त त्यस्तो।
बुहारीको माइला बुढाको बुहारी जेठा जेठा जेठा।
हासानी बुहारीको बाउ चाहिँ माइला हो, जेठा हो,
अनि माइलाको माइला माइला सम्धीको सम्धी आफ्नै सम्धी त बालनन्दे।
तारानन्दको बालनन्द।
बालनन्दे।
अनि जेठा सम्धीको अब सम्धी त किन दाजु। अनि कान्छा सम्धी चाहिँ हाम्रो सम्धी।
बुहारीको बुवा चाहिँ कान्छा।
अब सम्धी त सबै सम्धी नै हो, तर कान्छा काकी म त लाउनु खस्ताको मुखै पो के पो
ए यता बुवा चाहिँ कान्छा, बुहारीको बुवा। एकछिन है, यो परिमाथि
ल साथीहरू, मैले चाहिँ आलुको चना अनि भात अनि गुन्द्रुकको अचार बनाएको छु। आमाहरू चाहिँ बाहिर केलाउँदै हुनुहुन्छ। अब खाजा खाने बेला भयो, खाजा खाने।
केमी नै नि निम्मुनि बुहारी
त्यसमै
आमा, आमा खाजा
छन् अरे। हजुर
खाजा नखाइछौ?
छैन नि, हामी यो मकै झोलाएर पानीको यहाँको सकेको त्यहाँ तल सुक्खामा अलिकति र म ढोँडो खाएर जाने खाजा खाएर पानी परिरहेछ म।
यहाँको चाहिँ सकेको। लौरे ए हल्दार
अनि पानी चारो पकायो आइदिनु त बाबुतिर कुखुरा छोडिरहेको छु, तिनीहरूलाई बनाउनु छ।
होइन
सेउन्दा मान्छेलाई कोटा
हिजो बसेको
यस्तो कुरा उँभो लाग्यो।
के गाईतिर हुन्छ खोइ
ओ बाई
अनि यस्तो राम्रो भिडियो।
पैसा
खालि
गर्नु भएन।
पुऱ्याउनेलाई पुऱ्याउनै दिनुपर्छ।
अनि बिहासँग दिनु धेरै भयो भनेको भएको।
तरकारी खाने अनि
कान्छा बाजे पनि खान्छ कि?
कान्छा बाजे त लागेको जस्तो छ।
चुरुक्क खाएर कुर्क कुद्ने।
काका जाँड खानु आउनु जाँड।
के भन्छ अब यो गिलास छ्याङ फालेर
साथीहरू, हामीले चाहिँ खाजाहरू नै खाइसक्यौँ। अनि जुठो भाँडा चाहिँ भान्जीलाई छोडेर हिँडेको। बाजेले चाहिँ त्यहाँ मकै ओसार्दै हुनुहुन्छ। अघि पानी आइन्जेल चाहिँ हामीले मकै भाँचेर अनि मकै बनाएको नि त। अब अहिले चाहिँ पानी रहिरहेछ, त्यही भएर यहाँ सबैजना बारी बारीमा गइसकेको। अब भोलि चाहिँ तल्लो बारी जानुपर्ने छ नि त, त्यही भएर आज यता गर्दैछौँ। पानी चाहिँ आउँदैछ अलिअलि। अस्तिदेखि उखालेको भर्खरै यहाँ आइपुग्दैछ।
सरितालाई खुम्ले टिप्यौँ न है, ढँड मात्र उखाल्यौँ न भन्नु। नाकमा त यो उखालौँ उखालौँ।
यसरी उखाल्दै खुम्ले छ नि त यसको फेदमा, अनि ढिलो हुन्छ, त्यही भएर।
आन्द्रा टिपिन्छ होला बिस्तारै बिस्तारै
खुम्ले निस्किँदैछ बोजू।
निस्किँदैछ। सरिताको चाहिँ खुम्ले टिप्यौँ न है भन्नु होला। सरिताको उखाल गर्दा चाहिँ नि खुम्ले टिप्यौँ न हामीहरूले भनेर गर्नु गरे बोजू भन्दै।
ओ खुम्ले त थोरै निस्केन त।
शारदा दिदी झार पनि उखाल्यौँ न सरिता भन्दै। त्यसो गरेर मार्नु नानी।
यसो मर्छ है।
ए झार हिजो अस्ति आएको थिएन, हिजो आएको छ नि। अब यहाँ पनि कोपी रहेछ।
हाम्रो चाहिँ मेलो आज पनि सकेन साथीहरू। सरिता दिदी चाहिँ त्यहाँ पर ढोड ओसार्दै हुनुहुन्छ। अनि यहाँ बोजू काकाहरू चाहिँ मेलो छोड्ने बेला भएर गइसक्नु भयो। अनि म चाहिँ एकछिन गरेर जानु लागेको। अब भोलि चाहिँ तल्लो बारी मकै भाँच्ने साथीहरू हुनुहुन्छ नि त। अनि अब यति बाँकी रह्यो। कति दिन भइसक्यो हामीले यहाँ गरेको, पानी परेर परेर सकिँदै सकिँदैन। फेरि खुम्ले यति एउटै बोटमा पाँच छवटा पाँच छवटा हुन्छ नि त, अनि त्यो निकाल्दा ओर्दा अथवा ढिलो हुन्छ, मच्छरले पनि टोक्यो साथीहरू। अब चाहिँ घरको कामहरू पनि गर्नुपर्छ। अनि म चाहिँ अब घर गएको है। सरिता दिदी, तपाईँ भरे बेलुकासम्म काम गरिराख्नु रे, यो सबै ओसारिसकेर आउनु नि। लु लु लु, यो चाहिँ कोपी रोपेको छौँ नि त हामीले, फुलकोपी। खुम्लेले सबै यस्तो भइरहेछ, यो खुम्लेले गर्दा यस्तो भएको। साथीहरू, अब चाहिँ म घर जाने, घरको त्यो लड्यो होला नि। साथीहरू, अब मेरो भिडियो चाहिँ आज यस्तै भयो। अब मेरो भिडियो म यहीँ एन्ड गर्छु। अनि जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अझै धेरै माया सपोर्ट गर्दै जानु होला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye.